बनेर आउनु भएको रहेछ आज, मीरा नै देखिएको छ।
राम्री रे, धेरै राम्रो। तिमीहरूलाई लाज लाग्दैन है?
मिलिरहेको छ।
तिमीहरू सबैजना खिच्न मात्रै बस्ने।
सबभन्दा धेरै मिस गरेको कुरा
बुवा, मेरो बुवालाई,
के कुराले मिल्छ?
मेरो बुवा हुनुहुन्न नि त।
यो चाहिँ एकदम फिल्म जस्तो होइन, लामो जर्नी नै हुँदो रहेछ यो। त्यो जर्नीमा चाहिँ ब्रेक लाउन नपाइने रहेछ।
तर दिदी कस्तो विद्यार्थी जसरी आइदिनु भयो, सुन्दर मलाई केही थाहा छैन है सिका है भन्दै आउनुभयो। अनि कति धेरै मेहनत गर्नुभयो दिदीले।
ल
दिदी धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
कसम, thank you.
कति राम्रो बनेर आउनु भएको रहेछ आज, मीरा नै देखिएको छ।
राम्री रे, धेरै राम्रो, thank you.
त्यो नाटकको बारेमा भनिदिनु, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, कस्तो ऊर्जा मिलिरहेको छ?
ओए तिमीहरूलाई लाज लाग्दैन है? तिमीहरू सबैजना खिच्न मात्रै बस्ने, आउनु पर्दैन हेर्न, हेरेर अनि पो लिएको भए राम्रो हुन्थ्यो। म तपाईँहरूसँग बोल्दिनँ।
आज 5 बजेको टाइम छ।
कसम। ल ल, त्यसो भए प्रतिक्रिया एकदमै राम्रो पाइरहेको छु। हाम्रो सुन्दर धिताल डिरेक्टर मिराको, उहाँ नै हो हिरो मिराको, होइन? भन्न खोजेको director, as a director hero त ऊ हो कृष्ण।
हिरो त यता हुनुहुन्छ।
र मलाई लाग्छ नाटकहरूको वर्ल्डमा सम्भवतः मिरा नाटक हेर्दाखेरि चाहिँ फ्युजन पाउनुहुन्छ, एउटा फिल्म हेरे जस्तो, एउटा लाइभ फिल्म हेरे जस्तो फिल हुन्छ। नाटक त नाटकै हो, तर त्यहाँभित्र घुस्न पाउनुहुन्छ।
यो नाटक गरिसकेपछि अब दिदी त ब्याक टु ब्याक अब फिल्म बनाउने यस्तो के के कुराहरू खेल्दो रहेछ दिदी नाटक खेलिरहँदा, बनाइरहँदा, त्यहाँ नाटकमा डुबिरहँदा?
धेरै कुराहरू खेल्छ, आफूलाई पुनर्जीवित भएको महसुस हुन्छ, आफूले साधना गरिरहेको महसुस हुन्छ। एउटा कलाको पुजारी हो नि त हामी त, कलाकार भनेपछि कलाको साधना गर्नुपर्छ नि त। हामीले साधना गर्ने मौका पाउँदैनौँ, तर त्यो मञ्च यस्तो मञ्च रहेछ जहाँ कलाकारले आफूले आफूलाई साधकको रूपमा भेट्दो रहेछ र साधना हुँदो रहेछ। मैले त्यसरी महसुस गरेको छु र म आफ्नो द्रष्टा, आफ्नो दर्शक आफै बनिरहेको छु। मलाई बहुत मिठो अनुभूति भइरहेको छ। भविष्यमा त्यो अनुभूति लिनका लागि सायद म समय परिस्थिति मिल्यो भने फेरि पनि साधक भइरहन्छु होला। Thank you.
यो मिराले दिएको पाठ चाहिँ के हजुरलाई? Just for you.
मिला आम नेपाली महिला दिदीबहिनीहरूको विभिन्न प्रकारको कथा छ, विभिन्न प्रकारको दुःख छ अथवा सुख छ। त्यो पात्रमा 15 दिन आफूलाई त्यो पात्रमा र त्यो पात्रको जीवन जिउन पाउँदा मलाई अरूको दृष्टिकोणबाट पनि जीवन जिउने कला चाहिँ आएको छ।
कसको धेरै याद आयो मीरा तपाईँले खेलिरहँदा भनौँ अथवा मिरासँगै रहिरहँदा चाहिँ सबभन्दा धेरै मिस गरेको कुरा
बुवा, मेरो बुवालाई,
के कुराले मिल्छ?
मेरो बुवा हुनुहुन्न नि त। Thank you.
Okay दाइ हजुर, ए थोरै अब मीरा हेर्नलाई धेरैजना आतुर पनि हुनुहुन्छ होला रेखा दिदीको कुराले अथवा हजुरहरूको यो जुन अहिले सामाजिक सञ्जालहरूमा मिराको बारेमा आइरहेको छ, थोरै बताइदिनुहोस्।
यस्तो छ, अलि धेरै कुरा त रेखाजीले बताएर जानु भइसक्यो, तर त्यो नाटक हेर्दाखेरि त्यो छुट्टै अनुभूति हुने कुरा त्यो छँदैछ। अहिले भर्खरै उहाँ बुवाको नाम लिँदाखेरि जति भावुक भएर जानुभयो, त्यो नाटकमै एउटा यस्तो पार्ट छ, सायद अहिले म त्यसलाई नखोलिहालौँ होला, त्यही सम्झेर भावुक हुनु जस्तो भयो।
तपाईँले चाहिँ कसलाई सम्झिनु भयो?
मैले मेरो पात्रलाई त्यहाँ जुन मैले पात्र निर्वाह गरिरहेको छु त्यसलाई अहिले यहाँ बस्दाखेरि मेरो दिमाग त स्टेजमा गइरहेछ। हाम्रो हिरो भाइ हुनुहुन्छ, हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, बारेमा कुरा गरिरहेको छु, मेरो ध्यानै त स्टेजमा गइरहेको छ। मैले डायलग त बिर्सिन्न, यो त बिर्सिन्न, यो त बिर्सिन्न। यो चाहिँ एकदम फिल्म जस्तो होइन, लामो जर्नी नै हुँदो रहेछ यो। त्यो जर्नीमा चाहिँ ब्रेक लाउन नपाइने रहेछ। ब्रेक भनेको एकैचोटि नाटकको इन्ड डेमा मात्रै ब्रेक लाग्दो रहेछ। अहिले त ब्रेक फेलै भइरहेको छ मेरो चाहिँ त्यो रहेछ।
अब डाइरेक्टर साहबलाई कतिको गाह्रो भयो मिरामा तपाईँले डिरेक्सन गर्नको लागि, कोही पात्रलाई जीवन्त बनाउनको लागि?
त्यस्तो गाह्रो भएन, किनभने पहिला पनि गरिरहेको कुरा हो होइन। अनि खासमा दिदीलाई गर्न पाउनु गर्वको कुरा चाहिँ थियो। अनि अब डर त भइहाल्छ, अब थिएटरमा अरू नर्मल एक्टरहरूसँग काम गरिरहनु र एउटा ब्रान्डसँग काम गर्नु चाहिँ होइन। तर दिदी कस्तो विद्यार्थी जसरी आइदिनु भयो, सुन्दर मलाई केही थाहा छैन है सिका है भन्दै आउनुभयो। अनि कति धेरै मेहनत गर्नुभयो दिदीले, जस एक महिना जस्तो मेहनत गरेर त्यो भन्छ नि, त्यो सोचेकै थिएन मैले जसरी यसरी। अब त्यो दिदीको नेचर अनुसार त गर्नुहुन्न हुन्छ कि हुन्न पनि थियो, तर राम्रो गर्नुभयो दिदीले। त्यो सबैजनाले स्पेसल्ली दिदीलाई भने अरू त गरि नै रहनु भएको हो, सबैजनाले राम्रो गर्नुभएको छ। अनि नाटक अलिक मजै आयो नाटक गर्नलाई दिदीसँग।
यो रेखा दिदीसँग अझ नाटक गरिरहँदा सबभन्दा धेरै कुरा त रेखा दिदी जोडिनु भएर पनि अलिकति उ भयो होला। रेखा दिदीलाई सिकाउनु पर्छ र अलिकति तपाईँलाई जुन हुन्छ नि एक्सपेक्टेसन भिएस रियालिटी चाहिँ कस्तो भएको थियो?
होइन, सिकाउनु पर्छ भन्ने त थिएन। अब कस्तो हुन्छ भने जस्तै राम्रै एक्टर आए पनि मेरो डिजाइन हो भने चाहिँ मैले सिकाउनु नै पर्छ, किनभने मेरो डिजाइनमा त लानु पऱ्यो नि त। अनि एक्टरले भन्ने बित्तिकै बुझ्दैन नि त के देखाउन खोजेको। अनि एउटा डिजाइनमा त मैले जसलाई पनि लानु नै पऱ्यो। तर डर चाहिँ के थियो भन्दाखेरि टेक्निकल्ली दिदीलाई थिएटरमा पहिलोचोटि गरिरहँदाखेरि चाहिँ लाइटमा बस्नेदेखि टर्न गर्ने धेरैवटा थिएटरको रुल्सहरू थाहा छ कि छैन भन्ने थियो। तर भ्रममा रहेछौँ हामी, थाहा थिएन होला भन्ने थियो। दिदीलाई थाहा रहेछ, रिहर्सल गर्दाखेरि थाहा पाएँ दिदीलाई थाहा रहेछ, दिदीले नगरे पनि थाहा त पाउन सकिन्छ नि त। अनि 2 दिन पनि लागेन दिदीलाई, 2 दिनमै दिदीले टिप्नु भयो, सजिलै भयो।
हजुरलाई चाहिँ कस्तो फिल भयो अब यो मिरा गरिरहँदा?
एकदम रमाइलो फिल भइरहेछ। रेखा दिदीसँग स्टेज सेयर गर्न पाइरहेको छु। त्यही त हो नि।
अब स्टेज सेयर गर्नुभयो, मुभीको चाहिँ कतिको भोक चढ्दो रहेछ नाटक गरिरहने मान्छेलाई?
यसो हुँदो रहेछ, नाटक मात्रै गरिराख्यो भने चाहिँ नाटकतिरै भुलिँदो रहेछ। अब त्यो बिचमा यता कतै कताबाट चाहिँ मुभीतिरको मौका मिलेर मुभीतिर गर्न थाल्यो भने फेरि मुभीको फेरि छुट्टै चस्का लाग्दो रहेछ क्या। अब अहिले चाहिँ नाटकतिरै छ, अब हेरौँ के हुन्छ।
अब रेखा दिदीको नाटक गर्ने भन्दाखेरि कस्तो थटहरू आइरहेको थियो र त्यहाँनिर फिल्डमा पुगेपछि स्टेजमा पुगेपछि कस्तो कस्तो पाउनुभयो?
पहिला त म नर्भस नै थिएँ दिदीसँग गर्ने भनेपछि, दिदी एउटा यस्तो लिजेन्ड सुपरस्टार मान्छेसँग गर्दाखेरि चाहिँ। अनि अब पछि 2-4 दिनपछि चाहिँ युज टु भयो, दिदीले अलिक कम्फर्ट गराउनु भयो, सजिलै भयो, रमाइलो भयो भनौँ न। दिदीसँग सिक्न पाइयो, दिदी त धेरै सिनियर मान्छे हो नि त।
योभन्दा पहिले पनि अरूसँग गर्नुभएको थियो?
अरूसँग यस्तो नाटकमा स्टार कास्ट त थिएन यहाँभन्दा पहिला अगाडि, तर प्लेहरू चाहिँ गरेको थिएँ। तर अब दिदी
अरूसँग प्ले गर्नु र रेखा दिदीसँग प्ले गर्नुमा फरक चाहिँ के पाउनुभयो?
फरक यही अब यो देखिरहेको छर्लङ्गै देखिएको फरक त यही नै भइहाल्यो। त्यही पनि अब दिदी जस्तो मान्छेसँग गर्न पाउँदा खुसी त लागिहाल्छ नि।
तपाईँले हुन्छ नि त्यो रेखा चुलबुली त्यो फिल्महरूमा देखिरहेको रेखा रियल लाइफमा अब त्यहाँनिर त नाटक सकेपछि पनि वर्कआउट हुन्छ होइन, बसिन्छ, कस्तो पाउनुभयो?
त्यो चाहिँ मुभीमा देखिरहेको कुरा, त्यो चाहिँ मुभीमै देखिने हो। बाहिर चाहिँ हतपत दिदी रिजर्भ नै बस्नुहुन्छ, खासै बोल्नुहुन्न होइन। त्यो चुलबुले पारा त फेरि त्यो यता मिराबाट आइहाल्छ नै, त्यो त्यही भएर चाहिँ बाहिर त दिदी एकदम एकदम।
के भनेर कसरी रिक्वेस्ट गर्नुहुन्छ मिरा हेर्नलाई?
मिरा चाहिँ जेठ 19 गतेबाट चाहिँ असार 7 गतेसम्म कान्तिपुर थिएटर गैरीधारमा मञ्चन हुँदै भइरहेको छ। हजुरहरू सबैजना आएर हेरिदिनु होला। स्पेसल्ली पहिलोपटक नेपाली रङ्गमञ्चमा रेखा थापा दिदी उत्रिनु भएको छ। यसले अझ रङ्गमञ्चको शान त बढाएको नै छ। सम्पूर्ण दर्शकहरू पाइपर्ने समयमा आएर हेरिदिनु होला, त्यही नै भन्छु।
हस्, thank you.
Thank you so much.